अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 11औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अंकमा स्मार्ट कृषि र वातावरण मैत्री उपकरणको बारेमा चर्चा गर्नेछौं। कृषिमा आधुनिकता र प्रविधिको उपयोग गर्न खोजिरहेकाहरूको लागि सरकारले दिने साथ अनि उच्च प्रविधिको प्रयोग गरेर लोभलाग्दो सफलता पाइरहेका एकजना किसानको कथा पनि खोतल्नेछौं। साथमा हरित अभियान अन्तर्गत तपाईंकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। नीति तथा कार्यक्रममा होस् वा बजेटमा, संघीय सरकारले होस् कि स्थानीय सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राख्छन्। नीतिमा पनि आधुनिक र अर्गानिक खेती प्रणालीको विषय समावेश हुन्छ अनि बजेटले पनि धेरै थोरै समेट्छ। तर व्यवहारमा के छ भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ। स्मार्ट कृषिले परम्परागत कृषि प्रणालीबाट नयाँ आधुनिक प्रविधि मैत्री कृषि उत्पादन प्रणालीतर्फ उन्मुख अवस्थालाई जनाउँछ। यसलाई कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिका लागि आवश्यक वातावरण मैत्री प्रयोग र प्रविधिको संयोग पनि भन्न सकिन्छ। प्रविधि मात्र नभई कृषि क्षेत्रको दिगो विकासका लागि रासायनिक मल र अन्य कीटनाशक औषधि प्रयोगमा कमी ल्याउने, उत्पादित कृषिजन्य वस्तुको वितरण र बजारीकरणका लागि परम्परागत मार्गको सट्टा आधुनिक डिजिटल बजारमा कृषि एपहरूका माध्यमबाट अनलाइन बिक्री वितरण गर्ने परिपाटीको विकास गर्नु आवश्यक छ। अनि मात्रै हामी स्मार्ट कृषि अर्थात् डिजिटल कृषिका कुरा गर्न सक्छौं। दिगो विकासको अवधारणा अनुरूप संयुक्त राष्ट्रको खाद्य र कृषि संगठन FAO ले पहिलो पटक सन् 2010 मा कृषि, खाद्य सुरक्षा, जलवायु परिवर्तनलाई सम्बोधन गर्ने हेतुले जलवायु स्मार्ट कृषिको अवधारणा अगाडि सारेको थियो। कृषि उत्पादकत्व र आम्दानी बढाएर दिगो रूपमा खाद्य सुरक्षा बढाउने र हरित गृह ग्यास उत्सर्जन घटाउने मुख्य उद्देश्यको रूपमा यो अवधारणा छ। उच्च प्रविधियुक्त स्मार्ट र वातावरण मैत्री खेती प्रणालीको बारेमा जति गफ हुने गरेको छ त्यति व्यवहारमा छैन। संघीयदेखि स्थानीय सरकारसम्मको नीतिमा स्मार्ट र आधुनिक कृषिको विषय समावेश छ। वातावरण मैत्री खेतीपाती बढाउने, जलवायु परिवर्तनको असरसँगै कृषिमा अनुकूलता ल्याउने उच्च प्रविधिका तर वातावरण मैत्री औजार उपकरणको प्रयोग गर्ने, बजारीकरणमा समेत आधुनिकता खोज्ने भनिए पनि किसानहरू पुरानै प्रविधिलाई अधिकतम उपयोग गर्न बाध्य छन्। जसले आधुनिक र वातावरण मैत्री तरिकाले काम गरिरहेका छन् उनीहरूलाई पनि सरकारले खुल्ला हृदयले साथ दिन सकिरहेको अवस्था छैन। सहकर्मी बुना घिमिरेको रिपोर्ट।
रामेछाप दोरम्बा सैलुङकी तीर्थमाया तामाङको मुख्य पेसा कृषि नै हो। उहाँले वार्षिक 4 लाख कमाई आलु बेचेरै गर्नुहुन्छ। पहिले गोरुले जोतेर हातले ड्याङ बनाएर आलु लगाउने उहाँ हिजो आज मेसिनको सहारा लिनुहुन्छ। सिंचाईमा केही आधुनिक तरिका अपनाउनुहुन्छ। त्यसबाहेक उत्पादनदेखि बिक्रीसम्ममा अरू प्रविधि छैन।
आलु जोख्ने, बन्दा जोख्ने, काउली जोख्ने काम छ हाम्रो, त्यस्तै काम हुन्छ। हामी यो ठुलो मिसिन नभए नि सानो मिसिन, सानो तराजुहरू छ हामीसँग। अनि आफूलाई जोख्नु पायो, अर्काले माग्नु परेन, वजन लाउँछ अर्काले।
खेती गर्दा वातावरण मैत्री उपाय अपनाउने किसानहरू पनि औंलामा गन्न सक्ने मात्रै भेटिन्छन्। आधुनिक एवं वातावरण मैत्री यन्त्र उपकरण प्रयोगले उत्पादनमा सहजता थप्नुका साथै मानव स्वास्थ्यमा समेत फाइदा पुर्याउँछ। अर्गानिक उत्पादनको मूल्य पनि उच्च नै कायम हुन्छ। तर कृषिमा केही नयाँ गर्छु भन्नेहरूका लागि स्पष्ट नीति र लगानीको अभाव नै छ। सिन्धुलीकी एकजना किसान रमिला ढकाल।
यो नयाँ नयाँ प्रविधिहरू आएको छ आउनलाई, तर आए तापनि सरकारले पनि अब कृषि प्रविधिको जुन राम्रोसँग कार्यान्वयन गर्न सकेको छैन। किसानमै आत्मनिर्भर भएर बस्छु भन्ने किसानहरूलाई।
चाहिँ न लगानी छ, प्रविधिको कुराहरू चाहिँ सरकारले गरेको छ तर कार्यान्वयन केही पनि भएको छैन।
दोलखा भीमेश्वर नगरपालिका 6 का माधव प्रसाद नेउपानेले भने जैविक पद्धतिबाट खेती गरिरहनु भएको छ। 2 रोपनी जमिनबाट 2066 सालदेखि सुरु भएको उहाँको प्राङ्गारिक खेती यात्रा निरन्तर छ। उहाँले अहिले 150 रोपनीमा सिजन अनुसारका तरकारी, आलु फलाउनुहुन्छ। पशुपालन पनि छ। वार्षिक 15 देखि 16 लाख आम्दानी हुन्छ। फर्ममा वार्षिक रूपमा ज्यालादारीमा 3000 मानिसले नेउपाने एग्रिकल्चर तथा पशुपन्छी फर्ममा काम गर्ने गरेका छन्। वातावरण मैत्री खेती प्रणाली अपनाएका कारण उब्जनी गुणस्तरीय छ भने आम्दानी पनि राम्रो।
नवीनतम प्रविधिमै काम गर्ने कोसिस गरिरहेका हुन्छौँ। डिजिटलाइज गरेर चाहिँ खेती गर्दाखेरि केही नाफा हुन्छ भन्ने उद्देश्यले विभिन्न खालका जस्तो छापो प्रविधिमा खेती गर्छौँ। माटो मरेको छ कि मृत माटो भए कसरी बचाउने भनेर चाहिँ हामी विभिन्न उपचारहरू गर्छौँ। कृषि यन्त्रीकरणमा ट्र्याक्टरहरूको युज गर्छौँ, ड्याङ बनाउने मेसिनको युज गर्छौँ, आलु खन्नमा आलु खन्ने मेसिनको युज गर्छौँ गरेर हामीले नयाँ नयाँ प्रविधिहरू युज गर्दै आइरहेका छौँ। पानी बचाउनु पर्छ भनेर अहिले डिप इरिगेसन अर्थात् थोपा सिँचाइ पनि युज गर्दै आइरहेका छौँ। कृषिमा हामीले प्राङ्गारिक खेती गर्नुपर्छ भनेर प्राङ्गारिक खेती गर्ने, स्वस्थ खाने, स्वस्थ खुवाउने, पर्यावरण जोगाउने जस्ता कुरालाई ध्यानमा राखेर चाहिँ खेती गरिरहेका छौँ।
हाल स्थानीय तहहरूले आधुनिक र उन्नत किसिमको खेती प्रणाली अपनाउनेलाई सूचीकरण गर्ने, अनुदान सहयोग दिने, तालिम प्रदान गर्ने, कृषि सामग्रीहरू प्रदान गर्ने लगायतका कार्यक्रमहरू चलाइरहेका छन्। उत्पादनमा आधुनिक प्रविधिको केही मात्रामा प्रयोग भए पनि वातावरण मैत्री उपकरण र बजारीकरणमा भने किसान अझै पहुँचमा पुग्न सकेका छैनन्। किसानले पावर टिलर, बालीनाली काट्नको लागि रिपर, रोपाइँ गर्नको लागि हिलो चक्का, लिफ्ट सिंचाई लगायतका विविध उपकरण प्रयोग गर्छन्। उपकरणले सहज बनाए पनि इन्धनबाटै चल्ने उपकरणले उत्पादन र वातावरण दुवैमा स्वच्छता भने दिँदैन। स्थानीय तहले रोजगार मैत्री कृषिको लागि भन्दै प्रत्येक वर्ष बजेट छुट्याए पनि वातावरण मैत्री मेसिन र खेतीका बारेमा भने खासै काम गरेका छैनन्। तारकेश्वर गाउँपालिका नुवाकोटका उपाध्यक्ष हरिप्रसाद रिमाल।
अब वातावरण मैत्री त होस् भन्ने त चाहन्छौँ, कतिपय यान्त्रिकरणमा पनि वातावरणलाई केही न केही त फेरि प्रभावित पारिहाल्छ। इन्धन प्रयोग भइसकेपछि त्यसबाट धुवाँ पनि निस्केला, त्यसबाट त्यसलाई नै त हामीले पुरै चाहिँ गर्न त सक्दैनौँ।
प्रदेश सरकारबाट पनि किसानहरूले यस्तो सहयोग पाउँदैनन्। तथ्याङ्क अनुसार बागमती प्रदेशका 13 जिल्लाका लगभग 68,177 जना किसान मध्ये वर्षेनी जम्मा 150 हाराहारी किसानले मात्रै आधुनिक प्रविधियुक्त मेसिन प्राप्त गर्छन्। त्यसबाहेक किसानलाई वातावरण मैत्री खेतीपाती र अनलाइन मार्फत गर्न सकिने बजारीकरण, नयाँ नयाँ प्रविधि मार्फत गर्न सकिने खेतीका बारेमा तालिम समेत हुने गरेको छैन। बागमती प्रदेश कृषि विकास निर्देशनालय बागमती प्रदेश हेटौँडाको तथ्याङ्क अनुसार प्रदेशभर लगभग 300 किसानले स्मार्ट तरिकाले खेती गर्छन्। कृषि विकास निर्देशनालय बागमती प्रदेश हेटौँडाका वरिष्ठ कृषि प्रसार अधिकृत प्रमोद प्रसाद दाहाल।
ठ्याक्कै अनुसन्धान भएका नयाँ प्रविधिहरू चाहिँ किसानसम्म पुग्न गाह्रो छ। सरकारी तौरबाट पनि हेर्ने हो भने त्यो स्केलमा चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ नयाँ प्रविधि सिकाउन सकेका छैनौँ।
सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण सहितका परियोजना मार्फत कृषि उत्पादनमा जोड भने दिँदै आएको छ। उत्पादन र बिक्री दुवैमा स्मार्ट तरिका अपनाउन सके आम्दानी बढ्छ, समयको बचत हुन्छ।
एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम, एकीकृत मल खाद्य व्यवस्थापन, बाली चक्र प्रणाली, मिश्रित बाली, अन्तर्बाली कृषि प्रणाली, थोपा सिंचाई प्रविधि, आकाशे पानीको संकलन प्रविधि, सौर्य ऊर्जाबाट पानी तान्ने प्रविधि, बायोग्यास जस्ता प्रविधिहरूबाट जलवायु मैत्री खेतीपाती गर्न सकिन्छ। सरकारले स्मार्ट र आधुनिक कृषिका साथै अब यतातिर ध्यान दिनु आवश्यक छ। बजेट विनियोजन गर्दा तथा नीति तथा कार्यक्रम बनाउँदा पनि अब यसरी नसोचेको खण्डमा हामीले फाइदा भन्दा धेरै क्षति बेहोर्नु पर्नेछ।
सरकारले गर्नुपर्ने पहल त छँदैछ, केही किसानले व्यक्तिगत पहलमा पनि वातावरण मैत्री तथा स्मार्ट कृषि प्रणाली अपनाइरहेका छन्। अबको पालोमा यस्तै एकजना प्रेरणादायी किसानको सफलताको कथा सुनौ, जसले परम्परागत खेतीलाई आधुनिक खेती मिश्रित खेतीमा रूपान्तरण गर्नुभयो र सफल पनि हुनुभयो। कञ्चनपुरका किसान आश्रयराम बडायकको बारेमा सहकर्मी राजन रुचालले तयार पार्नु भएको यो रिपोर्ट सुनौ।
कञ्चनपुरको बेलौरी नगरपालिका 6 हात्ती बोझाका 41 वर्षका आश्रय बडायक 8 बिघा जमिनमा व्यावसायिक खेती गर्नुहुन्छ। उहाँले सिजन अनुसार धान, गहुँ, उखु, आलु, तोरी र मुसुरो लगाउने गर्नुभएको छ। तर उहाँको खेती गर्ने शैली भने अरू किसानको भन्दा निकै फरक छ। उहाँ नयाँ प्रविधिलाई पछ्याउँदै बाली उत्पादन, समय चक्रलाई ध्यानमा राख्दै खेती गर्नुहुन्छ अनि रोगकिरा नियन्त्रणका लागि जैविक विषादी उहाँको प्राथमिकतामा पर्छ। यसपालि पनि गहुँ काटेपछि हरियो मलका लागि खेतमा ढैँचा र मुग लगाउने तयारी बढाएको छ।
गहुँ काटे, गहुँ काटिसकेपछि इमिडिएटली, किनकि धान रोप्नुभन्दा अगाडि मसँग लगभग 2 महिना स्टोर रहन्छ र यो 2 महिनामा मैले आफ्नो जमिनको जैविक कार्बन बढाउनको लागि मैले यसमा आफ्नो खेतमा ढैँचा, मुङ, सनै जस्ता जुन कोसे बाली भनौँ न, जोबाट बिरुवालाई जुन चाहिने रेजिड्यूहरू छ त्यो सजिलै प्राप्त हुन्छ। जमिनको अर्ग्यानिक म्याटर बढाउनको लागि जमिनमा कार्बनिक म्याटर बढाउनको लागि जमिनमा जीवांश हुनु अनिवार्य छ र यसको मुख्य स्रोत भनेको यो हरियो मल हो। हाम्रो मलमा लाग्ने जो खर्चहरू छ त्यो 75-80% बच्न जान्छ। र अर्को कुरा, योबाट हामी खेतमा अनावश्यक रूपमा मल विषादी हाल्नु पनि पर्दैन।
13 वर्षदेखि व्यावसायिक उखु खेती गर्दै आउनुभएका बडायकले 6 वर्षदेखि भने मिश्रित बालीका रूपमा उखु र आलु, तोरी र मुसुरो सँगै खेती गर्दै आउनुभएको छ। यसो गर्दा माटो पनि जोगिन्छ, आम्दानी पनि बढ्छ। साथै मित्रजीव जोगाउन वातावरण मैत्री कृषि प्रणाली अपनाउँदै आएको उहाँको भनाइ छ।
यदि हामी खेतमा रासायनिक विषादी प्रयोग गर्छौँ भनेदेखि रसायनले मित्रजीव र शत्रुजीव दुवैलाई मार्ने गर्छ र विशेष गरी मित्रलाई पूर्ण रूपमा मार्छ, जबकि शत्रुजीवलाई मारे तापनि यदि हामी रेगुलर त्यो विषादी प्रयोग गरिरहेका छौँ भनेदेखि शत्रुजीवले हामीले जुन हालेको विषादी छ त्यसलाई पचाउने क्षमताको विकास गर्छ र हामीले दिएको जुन डोज छ या विषादी छ त्योबाट मर्दैन। मरे तापनि हामीले विषादीको मात्रा बढाउनु पर्ने हुन्छ। त्यसले गर्दा हाम्रो बालीलाई या माटोलाई झन् बढी असर गर्छ। त्यसैको विकल्पको रूपमा यदि हामी जैविक विषादीमा जान्छौँ भनेदेखि हाम्रो वरिपरि रहेका जो गाईबस्तुले नखाने निम भयो, धतुरो भयो, त्यस्तै अन्य प्रकारका 10-12 प्रकारका पातहरू जुन हाम्रो वस्तुभाउले खाँदैन त्यसलाई हामी यदि डिकम्पोज गरेर खेतमा हाल्छौँ भनेदेखि त्यसको रस या अर्क भनौँ न, यसले बढी मात्रामा भएपछि शत्रुजीवलाई मार्छ तर मित्रजीवलाई केही त्यस्तो केही गर्दैन र कम मात्रामा हालिन्छ भनेदेखि यसले बोटको जो वास्तविक त्यसको गुण छ या त्यसको बासना छ त्यसलाई चेन्ज गर्छ। त्यसले गर्दा शत्रुजीव त्यहाँबाट विस्थापित हुन्छ।
विगतमा उहाँले पनि रोगकिरा नियन्त्रणका लागि रासायनिक विषादी प्रयोग गर्नुहुन्थ्यो। विषादीको प्रयोगले माटो बिगार्यो, उत्पादन घटायो। उपाय खोज्दै खोज्दै बडायकले युट्युब र अनलाइनका सामग्री हेरेर जैविक विषादी र वातावरण मैत्री खेतीबारे सिक्नुभयो। त्यसयता उहाँले गाईको गोबर र मूत्रबाट जीवामृत बनाइरहनु भएको छ।
हामीले लोकल गाईको गोबर र गहुँतलाई एक बिघाको लागि सलाखाला 20 लिटर गोबर र 20 लिटर गहुँत कलेक्सन गर्नुपर्ने हुन्छ र यो हामी प्रत्येक 21-21 दिनमा हाल्नुपर्ने हुन्छ। र यसमा पनि दुईटा फर्मुला छ, एउटालाई हामी जीवामृत भन्छौँ जो लिक्विड फर्ममा हुन्छ र अर्को छ घन जीवामृत जसलाई हामी सुक्खा बनाउँछौँ। र
व्यावसायिक कृषिलाई आफ्नो जीवनको लक्ष्य बनाउनु भएका बडायक आफूलाई अपुगका ज्ञान र सिप सिक्ने कुरामा कहिल्यै पनि पछि पर्नुहुन्न। प्राविधिक ज्ञानका लागि कहिले अन्य निकायको सहयोग माग्नुहुन्छ त कहिले इन्टरनेटमा सर्च गर्नुहुन्छ। उखु खेतीमा उहाँले बिउ उत्पादनको नयाँ प्रविधि प्रयोग गर्दै आउनुभएको छ। बड प्रविधि अर्थात् बड कटर मेसिन प्रयोग गरी बेर्ना तयार पार्दै आएको बडायकले बताउनुभयो, जसबाट कम उखुको प्रयोगबाट नै धेरै बिउ उत्पादन गर्न सकिन्छ। नयाँ नयाँ प्रविधि र वातावरण मैत्री खेतीले उत्पादन लागत घट्नुको साथै बालीको उत्पादकत्व पनि बढ्छ। यसबाट उहाँको आम्दानीमा वृद्धि भएको छ।
धान, गहुँ, मसुरो, त्यसपछि तोरी, मकै र उखु गरी 6-7 बालीमा काम गर्ने गर्छु र मेरो लगभग अहिले 25 देखि 28 लाखसम्म सालाखाल खेतीबाट उत्पाद पैसा आउँछ र त्यस्तै गरी लागत खर्चको कुरा गर्नुपर्दा लगभग 7 देखि 8 लाख लागत खर्च आउन जान्छ। र यसमा मेरो विशेष गरी म एउटा उखु किसान भएकोले उखुमा ढुवानी, त्यसपछि लेबर चार्ज, खास गरी उखु काट्न बोक्नमा बढी खर्च जाने गर्छ। यदि यसमा हामीले यान्त्रिकरणको प्रयोग गर्न सकेमा धेरै हदसम्म लागत घटाउन सक्छौँ।
बडायकले आधुनिक कृषि प्रणालीबाट आम्दानी र इज्जत दुवै पाउनु भएको छ। आफ्नै मेहनतले आधुनिक खेती थाल्नुभएका बडायकले सरकारबाट हौसला बाहेक पर्याप्त सहयोग पाउनु भएको छैन। आधुनिक र स्मार्ट कृषिलाई नीति तथा कार्यक्रममा राखेको सरकारले बडायक जस्ता किसानलाई थप प्रोत्साहन र अन्य किसानलाई अनुदान सहयोग गर्नुपर्छ ताकि वातावरण र प्रविधि मैत्री खेती गर्नेहरू बढुन् र आम्दानी पनि थपियोस्।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशकको रूपमा घोषणा गरेको छ। त्यसको लागि संघ, प्रदेश र स्थानीय तहबाट कृषि उपजको विशेष क्षेत्र पहिचान गरी उत्पादन प्रवर्धन गर्ने, कृषि उपजको उचित मूल्य र बजार सुनिश्चित गर्न सरकार, किसान र व्यवसायी सहभागी हुने गरी करार खेती प्रवर्धन गरिने उल्लेख छ। हिमाल र पहाडमा 50 रोपनी र तराईमा 10 बिघा भन्दा बढी जमिन एकीकरण र चक्लाबन्दी गरी व्यावसायिक रूपमा सामूहिक खेती, पशुपक्षी पालन, जडीबुटी खेती गर्ने व्यक्ति, फर्म तथा सहकारीलाई ब्याज अनुदान, प्राविधिक सहयोग र मेसिन आयातमा छुट दिने भनिएको छ। यस्ता कार्यक्रम कार्यान्वयनको अवस्था र यी कार्यान्वयन गर्दै गर्दा वातावरण मैत्री खेती अनि जलवायु अनुकूलन खेती प्रणालीबारे सरकारले कसरी काम गरिरहेको छ भनेर हामीले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई सोधेका छौँ।
यो प्रश्नको सेरोफेरोमा पुग्नलाई अहिले तत्कालै मैले केही ठूलो जवाफ दिन सक्ने अवस्थामा छैन, किनकि हामी त्यो कामको आरम्भ मात्रै गर्दैछौँ। त्यो आरम्भ सुरुवात मात्रै हुँदै गर्दा हामीले यो गर्यौँ त्यो गर्यौँ भनेर भन्नुभन्दा पनि यसको रिजल्ट आउने ढङ्गबाट हामी सुरुवाती तर्फ छौँ। त्यो सुरुवाती तर्फ रहेका कारणले मैले यही नै हुन्छ होइन, तर यहाँले जुन प्रश्न राख्नु भएको छ त्यो ज्यादै महत्त्वपूर्ण छ।
आधुनिक र अर्ग्यानिक खेतीका लागि भनेर नीति तथा कार्यक्रममा पनि विषयवस्तुहरू आउँछन् होइन, कार्यक्रमहरू बनेको देखिन्छ, थोरै थोरै बजेट पनि त्यसको लागि व्यवस्थापन भएको देखिन्छ, तर व्यवहारमा चाहिँ कार्यान्वयन भएको देखिँदैन।
हजुर, देखिन्छ छन्।
यस्तो चाहिँ किन? उत्पादन भन्ने कुरा आम्दानीसँग जोडिन्छ।
हजुर
आम्दानी बढाउनको लागि उत्पादन बढाउनु पर्यो, त्यसका लागि वातावरण मैत्री खेतीपाती गर्न सम्भव छैन भन्ने खालको चाहिँ किसानमा बुझाइ छ तपाईँले भनेअनुसार।
हजुर हजुर हजुर।
तर किसानलाई चाहिँ वातावरण मैत्री हिसाबले नयाँ प्रविधिसँग जोडिएर खेती गर्ने कला सिकाएको खोइ त, अथवा किसानलाई प्रविधिसँग जोडिएर बजारीकरण गर्ने कला सिकाएको खोइ त, त्यसका लागि तालिमहरू खोइ, त्यसका लागि बजेट खोइ, त्यसका लागि कार्यक्रम खोइ त?
होइन, यो वास्तवमा भन्नुभएको यहाँले किसानको हकमा किसानको आँगनीमा गएर हेर्दा किसानबाट पाउने प्रश्न पनि उत्तर पनि यही नै हो। तर यो प्रश्न र उत्तर कहाँनिर गएर ठोकिन्छ त भन्दा नेपाल सरकारको कृषि मन्त्रालय छ, त्यसकारण यसको दायित्व के के हो त भन्ने ढङ्गबाट हामीले सोच्दा यो महत्त्वपूर्ण चाहिँ मतलब के अरे विषय हो। यस मानेमा महत्त्वपूर्ण विषय हो। हामीसँग तीन तहका सरकार छन् सङ्घीयता कार्यान्वयन भइसकेपछि।
हो।
सङ्घीय सरकार, यसको दायित्व के हुन सक्छ? प्रदेश सरकार कृषि मन्त्रालय नै छ प्रदेश सरकारमा पनि, यसको दायित्व के? र स्थानीय सरकार जो जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेको, उसको भूमिका के? त्यस कारणले गर्दाखेरि हामी त्यो तर्फ जति हुनुपर्ने थियो, कृषि कर्म गर्नेहरूलाई जति हामीले आत्मविश्वास जगाउन सक्नुपर्ने थियो, केही कमजोरी छन्। कारण के हुन सक्छ? प्रश्न यहीँनिर तेर्सिन्छ। हाम्रो दायित्व भुल्यौँ त होइन। हामी साँच्चै भन्नुहुन्छ भने अहिलेको अवस्थामा हामी कुन पोजिसनमा छौँ भने हामी मुलुकको आर्थिक सङ्कुचनमा छौँ। त्यो आर्थिक सङ्कुचनका कारणले हामीले सोचेको जस्तो भइरहन सकेका छैन। हामी साँच्चै तल्लो तहमा थोरै जमिन भएको किसान कहाँ पुग्न सकेका छौँ? छैनौँ। उसलाई लाख रुपियाँ भने ठुलो कुरो हो। त्योतर्फ हाम्रो ध्यान किन पुगेन? हो, यसैमा हामीले ध्यान केन्द्रित गर्न सक्यौँ भने नेपाली जनताहरूलाई पहिला गरिबीबाट माथि उठाउन सक्नुपर्छ। त्यो गरिबीबाट माथि उठाउनका लागि के हो त भन्दा पहिला चेतना हो, चेतनाका साथसाथै सहयोग पनि हो र उनीहरूलाई आत्मनिर्भर गराउन सक्ने परिस्थिति निर्माण गर्नुपर्ने दायित्व कसको त भन्दा तिनै तहका सरकारको।
जस्तो कि मानव जीवनको कुरा गर्दाखेरि वातावरण सबैभन्दा महत्त्वपूर्ण छ।
अवश्य
हामीले वातावरणलाई जोगाउन सकेनौँ भने हाम्रो आयु पनि घट्दै जान्छ।
अवश्य
तपाईँले भन्नुभयो कि सबभन्दा पहिला त चेतना जगाउन आवश्यक छ अनि सहयोग गर्न आवश्यक छ।
छ।
त्यो दुईटै कुराका लागि मैले भनेको सन्दर्भसँग जोडेर कृषिमा किन काम गर्न नसकिएको त?
कृषिमा काम नगरेको चाहिँ होइन, कृषिमा काम भएका छन्, तर भएका काम पूर्ण रूपमा कामयाबी रहेनन्।
जस्तो यसमा प्रश्न गरिहाल्छु, कीटनाशक विषादी घटाउने कुरा छ, व्यवहारमा हेर्दा घट्न सकेको छैन, झन्झन बढिराखेको छ विषादी आयातको दर।
हजुर हजुर, छैन।
अर्कोतर्फ रासायनिक मल घटाउने कुरा पनि छ, तर त्यो पनि घटाउन सकिएको छैन।
हजुर।
रासायनिक मल नपाएर हाहाकार मारामार हुने स्थिति छ। हामीले किन प्राङ्गारिक खेती गर्न सक्दैनौँ, किन वातावरण मैत्री खेती गर्न सक्दैनौँ? त्यसका लागि पहल किन पुग्दैन राज्यको?
अब यस विषयमा चाहिँ सबभन्दा पहिला कुरा के हो भने यो विषादी अन्त्यका लागि हामीले धेरै पटक धेरै ठाउँमा एक किसिमले भन्ने हो भने हामीले प्रचारात्मक रूपमा अगाडि बढाएका छौँ। जहाँसम्म चाहिँ मतलब यो हामीले खाद्यका लागि सुरक्षित ढङ्गबाट हाम्रो भान्सा तयार हुनका लागि हामी विषादीबाट केही हदसम्म टाढिनु पर्ने र यसको एकैचोटि न्यूनीकरण त एकैचोटि त हुन्न, तर यसलाई न्यूनीकरण गर्दै लैजानका लागि तिनै तहका सरकारहरू अगाडि बढेका छन्। र साथसाथै हामीले यो सबै कुरालाई अध्ययन गरेर आगामी वर्षबाट हामीले यो रासायनिक मललाई मात्रै जोड नगरौँ है, प्राङ्गारिक कम्पोस्ट मल भन्छ, जैविक भन्छ, जीवाणु भन्छ, कुन कुन मल ग्रामीण तहमा चाहिँ मतलब उत्पादन गरिएको छ। स्वयंमा किसान आफैले यो विषादी मैले धेरै समय पाल्न सक्दिनँ, त्यसकारण मैले गर्ने खेती किसानमा कम्पोस्ट मलको माध्यमबाट, जैविक मलको माध्यमबाट, जीवाणु मलको माध्यमबाट, प्राङ्गारिक मलको माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने दबाब राज्यमाथि अहिले परेको छ।
त्यसका लागि राज्यको चाहिँ त्यो म्यासिभ कार्यक्रम खोइ त, बृहत्तर कार्यक्रम खोइ त?
त्यसको व्यवस्थापन यसपालि सोच बनाइएको छ। हामीले रासायनिक मलका लागि चाहिँ मतलब जति रकम वार्षिक रूपमा चाहिँ मतलब विनियोजन गर्ने गरिएको थियो, आगामी वर्ष रासायनिक मलमा मात्रै नजाउँ है, हामीले तल्लो तहमा भएका किसानको धारणा पनि बुझ्नुपर्छ र स्वयंमा मेरो चुलो पनि सफा र शुद्ध हुनु पर्यो, किनभने त्यो रोगबाट मुक्त मैले पनि खोज्नु पर्यो भन्ने ढङ्गबाट मन्त्रालय अहिले धेरै हदसम्म चनाखो रहेर आगामी वर्षको बजेट विनियोजन भइरहँदा हामी कम्पोस्ट बनाउँ, प्राङ्गारिक बनाउँ, जैविक बनाउँ, जीवाणुमा हामी जानुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। तसर्थ आगामी दिन कमजोरीहरू रहे होलान् काम गर्दै जाँदा, किनभने तिनै तहको सरकार जति जवाबदेही र जिम्मेवारी हुनुपर्ने थियो हुन सकेन होला। तर म यति मात्रै के आग्रह गर्न चाहन्छु भने आगामी दिन नेपाली जनताहरू शुद्ध खाना खाने वातावरण कुन ढङ्गबाट तयार हुन्छ भन्ने ढङ्गबाट नेपाल सरकार चाहिँ गम्भीरतापूर्वक लागेको छ।
झापाको किसानले उत्पादन गरेको तरकारी कञ्चनपुरको किसानले चाहिँ झापामा यस्तो फलिराखेको छ, यहाँ चाहिएको छ, यति रुपैयाँमा मगाउन सकिन्छ भनेर अनलाइन हेरेर थाहा पाउने अवस्था बन्छ।
त्यो बन्छ, त्योतर्फ कृषि मन्त्रालय अगाडि बढेको छ।
कसरी बन्छ त्यो चाहिँ?
होइन, त्यो विषयमा हामीले योजना बनाउने भएर विज्ञहरूसँग बसेर छलफल गरिराखेका छौँ। त्यो काम आगामी दिनमा हामी अगाडि बढाउने क्रममा छौँ। हामीले झापामा फलेको तरकारी र तपाईँको डडेलधुरामा फलेको फलफुल, तपाईँको जुम्लामा फलेको स्याउ कुन प्रकारको छ र त्यो मलाई आवश्यकता पर्यो भने कति समयमा आइपुग्छ भन्ने ढङ्गको सोच हामीले बनाउनु पर्ने जरुरी किन छ भने हामीले मोबाइलबाट चाहिँ मतलब त्यो परिस्थिति बनाउन सकेनौँ भने बजारको मात्रै अर्थ रहँदैन। समय लाग्न सक्छ, समय लाग्छ, तत्कालै बन्दैन, तर त्यो तर्फ कृषि मन्त्रालय अगाडि बढेको छ।
समय र कुराकानीको लागि कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 4 का 35 वर्षीय रविन्द्र चन्द्राले काठबाट निर्माण हुने सामग्री बनाई बेचेर आम्दानी पनि गर्दै आउनु भएको छ। काठबाट ठेकी, आरी, टोलुन, फुरु, फुलदानी, ढिकी लगायत 50 भन्दा बढी काठका सामग्री बनाउँदै आउनुभएका उहाँको यो कामले प्लास्टिकका भाँडा विस्थापनलाई पनि सहयोग गरेको छ।
बाँचिला विद्युतीय ठेकी भाँडा उत्पादन उद्योग चाहिँ अहिले मैले सञ्चालन गरेको छु। विद्युतबाट सुरुवात गरेका छौँ। अहिले विद्युतबाट पनि राम्रै छ। पहिला पानीहरूबाट गरिन्थ्यो, अन्य चिजबाट नै गरिन्थ्यो। अहिले यो विद्युतबाट गर्दा चाहिँ यो धुलो धुवाँ प्रदूषणबाट अलिक कम पनि भयो। त्यसै गरी भीमेश्वर नगरपालिकाले पनि अलिकति सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो वडा अध्यक्षज्यू तारानाथ चौलागाईले पनि यसमा धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी देशदेखि विदेशसम्म पनि यसको माग राम्रो छ। हामीले यो व्यवसायलाई अगाडि बढाउने अझ कोसिस गरिरहेका छौँ। हामीले यसमा लगभग 100 प्रकारको भन्दा बढी डिजाइनको सामानहरू निकाल्छौँ, जस्तो कि अब ठेकी, हर्पे, ढुङ्ग्रो, फुरु, फुलदानी, एक्सटे, डम्फु, खैजडी, मादल लगायत अन्य धेरै चिजहरू छ। यसको विदेशमा पनि त्यतिकै माग छ, हाम्रो चाइनामा पनि माग छ। आफ्नो लगानी लागेको भन्दा केही पैसा अलिकति आफूलाई हुने गरी राखेर गर्छौँ। त्यसरी अब बजारमा लिनुहुनेहरूले अलिअलि बढाएर पनि लिनुहुन्छ उहाँहरूले। हाम्रो यो ग्राहक वर्गज्यूहरूले चाहिँ हामीसँगैबाटै कन्ट्याक्ट गर्नुहुन्छ। हामीसँग चाहिँ यो दार गिठो भन्ने काठ हुन्छ। यो चाहिँ 300 वर्ष 350 वर्ष त्यस्तोको चाहिँ यसको ग्यारेन्टी नै हुन्छ। जस्तो कि अहिले बजारमा प्लास्टिकको भाँडाहरू आएको छ, स्वास्थ्यमा एकदम असर गरेको हुन्छ। यसले चाहिँ प्लास्टिकको केमिकलले भन्दा यसमा चाहिँ दही मही पानी प्रयोग गरेर खानुभयो भने असाध्यै राम्रो हुन्छ। आम्दानी त राम्रै छ यसको, 1-1.5 लाख हुन्छ मासिक। म एकदम खुसी छु।
दोलखाका उद्यमी रविन्द्र चन्द्रालाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईले पनि हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईलाई कस्तो लागिरहेको छ, कार्यक्रममा प्रसारण भएका विभिन्न सेगमेन्टहरू तपाईका लागि कति उपयोगी छन्, यसबारेमा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। विचार राख्नुहुने मध्ये एकजनालाई हामी गोला प्रथाद्वारा आकर्षक पुरस्कार प्रदान गर्नेछौँ। अघिल्लो हप्ताको कार्यक्रममा आफ्नो विचार राख्नुभएका काठमाडौँका रश्मिश्री सिंहले हाम्रो तर्फबाट आकर्षक पुरस्कार प्राप्त गर्नुभएको छ। आफ्नो विचार दिन तपाईले पनि हामीलाई फोन गर्नुहोस् है। जाँदा जाँदै एउटा जानकारी, के तपाईलाई थाहा छ ओजोन तह पृथ्वीको वायुमण्डलको पातलो भाग हो जसले सूर्यको परावैजनी विकिरणको अधिकांश मात्रा सोस्छ र पृथ्वीमा आउनबाट रोक्दछ। ओजोन तह पातलो हुँदा पृथ्वीमा सिधै आउने परावैजनी किरणले पृथ्वीको तापमान बढाउनुका साथै छालाको क्यान्सर तथा आँखाको ज्योति गुम्ने लगायतका स्वास्थ्य समस्या निम्ति आउँछ। सन् 1986मा अमेरिकी वैज्ञानिक सुसान सोलोमनले क्लोरोफ्लोरोकार्बन ग्यासका कारण ओजोन तहको क्षयीकरण भएको निष्कर्ष निकालेका थिए। तर खुसीको कुरा, ह्रास हुँदै गएको ओजोन तहको अवस्था सुधारको बाटोमा फर्किएको छ। जलवायु परिवर्तन र मौसमसँग आबद्ध वरिष्ठ वैज्ञानिकहरूले लामो अनुसन्धानपछि भनेका छन्, सन् 2066 सम्ममा ओजोन तह पहिलेकै अवस्थामा र आकारमा फर्कनेछ। नासा, युरोपेली आयोग, विश्व मौसम विभाग, संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रम लगायतमा आबद्ध वैज्ञानिकले गरेको अध्ययनले औद्योगिक रसायनको प्रयोगको कमीका कारण ओजोन फेरि साबिककै अवस्थामा फर्किने लयमा रहेको निष्कर्ष 2 वर्ष अघि नै सार्वजनिक भएको हो। ओजोन तहमा आएको सुधारले सन् 2100 सम्ममा पृथ्वीको तापक्रममा आएको वृद्धि 0.3 देखि 0.5 डिग्री सेल्सियससम्म घट्ने अनुमान गर्न सकिने विज्ञहरूले दावी गरेका छन्, जुन हाम्रो लागि आशा लाग्दो कुरा हो।
कार्यक्रम दिगो राम्रो तपाईले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले स्मार्ट तथा वातावरण मैत्री कृषिको बारेमा कुराकानी गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। स्मार्ट कृषि प्रणाली र वातावरण मैत्री खेतीपातीबारे कृषि कर्ममा रहनुहुने तपाई हामी सबैका साथै स्थानीय, प्रदेश र संघीय सरकार सचेत बनी सोही अनुसार बनेका नीति र कार्यक्रम कार्यान्वयन गर्नुपर्छ। यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहयोगी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।